हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अलिकति हामी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 यो सर्दी आइपुगेका छौँ। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा सचिवज्यू लगायत उहाँहरूको टिम यहाँ छ। र विशेष गरी आदरणीय दिदी बल्ल यो उमेरमा यो 35 दिनभित्र राज्यले बनाउनु पर्ने जन्मदर्ता भन्छ नियमले, तर दिदी बल्ल आज जन्मदर्ता बनाउन आइपुग्नु भएको छ। उहाँ चाहिँ परिवारबाट छुट्टिनु हो। विगत 21 वर्षदेखि परिवारबाट छुट्टिसकेपछि कति पीडा भयो। आज आफ्नो परिवार कहाँ हो, आफ्नो घर कहाँ हो, आफूलाई जन्म दिने बाबाआमा को हुन् केही थाहा भएन। थाहा थियो बाबाआमा उहाँ हो भन्ने थाहा थियो, तर बुवाआमा कहाँ हुनुहुन्छ भन्ने थाहा भएन। र उहाँहरू इन्डियामै हराउनु भएको रहेछ, छुट्टिनु भएको रहेछ बुवासँग। र हामीले खोजी प्रयास गरिसकेपछि अहिले बुवा आउनुभयो। बुवा आइसकेपछि बुवालाई चिन्ने पनि यहाँ गाउँमा धेरै मान्छेहरू हुनुहुँदो रहेछ। र अहिले वडा कार्यालयबाट उहाँको जन्मदर्ता बनेको छ। यो जन्मदर्ता आदरणीय सुनिल सर हुनुहुन्छ, सुनिल बस्नेत सर, जसले आज एउटा सच्चा राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ र सहज रूपमा उहाँहरूले एउटा सहजीकरण गरिदिनु भयो। म आदरणीय सुनिल सरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूप्रति पनि मेरो उत्तिकै सम्मान छ, आदरणीय दिदीहरूलाई पनि मेरो सम्मान व्यक्त गर्दै यो उमेरमा कति वर्षको पुग्नुभयो आज?
36।
36 वर्षमा उहाँले आफूले जन्मदर्ता पाउँदै हुनुहुन्छ र उहाँ पनि यो देशको अब नागरिक हो भन्ने कुरा प्रमाणित हुँदैछ। र सुनिल सरलाई यो प्रदान गरिदिन आग्रह गर्छु। ल लिनुहोस्, सचिवज्यूले हजुरलाई दिँदै हुनुहुन्छ, खुसीको खबर हो है।
धन्यवाद।
ल के भन्न मन छ दिदी आज?
होइन, ठिक छ, खुसी छु।
खुसी हुनुहुन्छ? यो कागजपत्र पाउँदा कस्तो भयो?
खुसी लाग्यो।
खुसी लाग्यो? नरुनु, अब रुने होइन नि, अब खुसी हुने नि, यो त खुसीको आँसु हो है।
रुनु पर्दैन, नागरिकता पनि बन्छ, यो अनुसार बिहे दर्ता पनि बन्छ हजुरको, नागरिकता पनि बन्छ,
बन्दैन कि भनेर पिर मान्नु भएको थियो?
बन्दैन कि जस्तो लागिरहेको थियो।
राष्ट्रिय परिचय पत्र पनि बन्छ, टेन्सन लिनु
सबै बन्छ।
बन्यो।
सुनिल सर केही भन्न चाहनुहुन्छ?
पर्दैन, टेन्सन। यसरी राष्ट्र सेवक भएर यसरी सेवा गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। जो जसको चाहिँ पहुँच पुग्दैन त्यस्तोको लागि चाहिँ मैले उहाँहरूको डकुमेन्टले भ्याएसम्म, नियमले हामीले दिन मिल्नेसम्म छ भने चाहिँ कसै कोही नआए पनि उहाँहरूले नै समस्या राख्नुभयो भने पनि मैले चाहिँ धेरैजनाको यसरी जन्मदर्ता बनाइदिएको छु।
हो,
पहिले कतिपय जन्मदर्ता रोकिएको थियो, त्यो पनि म आइसकेपछि चाहिँ धेरैको जन्मदर्ता मैले सहजीकरण गरिरहेको छु। अन्य पनि घटनाकर्ताको विषयमा चाहिँ मैले धेरैजनाको डकुमेन्टहरू नपुगेको कारणले रोकिएको र कानुनले चाहिँ त्यो बाटो खुल्ला गरिदिएको कतिपयलाई थाहा नभएको अवस्थामा चाहिँ मैले चाहिँ यहाँभन्दा अगाडि पनि धेरैजनाको जन्मदर्ता बिहे दर्ताहरू गराइदिएको छु। उहाँहरूको पनि गराइदिन पाउँदा एकदम खुसी लाग्यो।
एकदमै धन्यवाद। आज आदरणीय सर अलि परको हुनुहुन्छ, दूरीका हिसाबले अलिक पर घर हो, तर सेवाका हिसाबले यहाँ हुनुहुन्छ। र अघि नै पनि भन्दै हुनुहुन्थ्यो बेलैमा उहाँ दिदी आएको भए म त बनाएरै पठाउँथेँ भनेर भन्नुभएको छ। यो खालको एउटा सरकारी कर्मचारीहरूमा पनि त्यो खालको सेवाभाव भइदियो भने धेरैले सेवा पाउनुहुन्छ, कतिले अड्काउने पनि देखिन्छ नि, त्यो होइन, सेवा गरौँ भन्ने सोच छ। उहाँलाई एकदमै सम्मान हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र सुनिल सरलाई चिन्ने नचिन्ने सबैले एकचोटि यस्ता असल सचिवप्रति मनैदेखि धन्यवाद दिइदिन आग्रह गर्छु। र हजुरले पनि सहजीकरण गरिदिनु भयो, मनैदेखि धन्यवाद है।
तपाईँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ? एकदमै खुसी लाग्यो, दिललाई पनि एकदमै धन्यवाद।
सब ठिक छ, खुसी लाग्यो।
आदरणीय अध्यक्षज्यू, हट्टाकट्टा भर्खरको युवाले यो वडा सम्हाल्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अनि म चाहिँ हजुरलाई धन्यवाद भन्न चाहन्छु।
नै हजुरलाई मैले धन्यवाद।
उहाँ आउनुभएको भए आफ्नै तरिकाले आउनु भएर यो ठाउँ पत्ता लगाउनु भएको भए हिजोको दिनमै बन्थ्यो, सबै कुरा हुन्थ्यो, हामी गर्थ्यौँ उहाँलाई।
भन्थ्यो हो हो हो।
तर उहाँ यहाँसम्म आइपुग्नुलाई हजुरले जसरी कनेक्ट गरिदिनु भएको छ, जो एउटा पुलको भूमिका खेलिदिनु भएको छ, अब यसरी नै अरूलाई पनि सेवा गर्नुहोला। हजुरलाई शुभकामना दिन्छु, धन्यवाद पनि भन्न चाहन्छु।
हस्, thank you अध्यक्षज्यू।
धन्यवाद।
र अध्यक्षज्यू लगायतको सिङ्गो टिम जो जो जनप्रतिनिधि हुनुहुन्छ यहाँको वडाको सबैलाई धन्यवाद छ। र बुवालाई पनि धन्यवाद, आइदिनु हो। छोराछोरी भइसकेपछि कहाँ छ के छ बच्चो भनेर खोज्न पनि लाग्न पर्यो होइन, पर्छ नि त होइन।
पर्छ पर्छ, थाहै नभएर थाहा पाउने बित्तिकै आएन त।
मेरो छोरी कहाँ गयो होला त्यो त होइन, आउनु पर्यो। छोरा हजुरको छोरालाई मेरो बारेमा थाहा रहेछ होइन, नेपालमा आएर छोरी यसो यसो हराएको भनेर पनि बुझ्न सक्नुहुन्थ्यो, किनकि दुःख पाउनुभयो नि त, दुःख पाउनुभयो, आजसम्म परिचय बनेन, कतिले के के भने अरे, गाली गरे अरे, खैर केही भएन।
हजुर
हजुर आइदिएका कारणले सहज भयो। हजुरको यो नागरिकता पनि राख्नुहोस्।
हजुर
एकदमै धन्यवाद है। केही भन्न मन छ?
नै भेटियो हजुरले, हजुरको माध्यमबाट चाहिँ नि भेट भइयो। अब छोरीको जन्म दर्ता पनि गराइदिनु भयो, सबै कुरा भयो। सचिवलाई, वडा अध्यक्ष सरलाई, सबै टिमलाई चाहिँ नि धन्यवाद मेरो तर्फबाट।
धन्यवाद होइन।
हजुरलाई पनि मुरी मुरी धन्यवाद।
ल मलाई ठिक छ,
हजुरको माध्यमबाट चाहिँ हामी भेट भइयो। अब छोरीले चाहिँ नि थर भुलेकी रहेछ, त्यस कारणले चाहिँ भेट हुन हामी सकिया थिएन, बिछोड भइएको थियो। अहिले छोरी भेट्न पनि पाइयो।
छोरी भेट्न पनि पाइयो।
अब भेटेपछि नाति नातिना पनि भेटियो, ज्वाइँ पनि भेटियो, सबैलाई भेटियो भनौँ न, पुरा परिवार भेटियो।
ल एकदमै खुसीको खबर हो।
हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद।
यो समाजमा सबैभन्दा ठुलो कुरा मानवताको कर्म हो, असल कर्म हो, सेवाभावको कर्म हो।
संसारमा हरेक रोगको उपचार गर्ने अस्पताल होलान्, तर परिचय बिनाको जीवन जिउनुको यो उपचार गर्ने ठाउँ कहीँ पनि हुँदैन। यो राज्यमा पनि नागरिकता नभएकाहरू कैयौँ छन्, कति पीडा भोगिरहेका छन् मलाई थाहा छ। कैयौँ भाइ बहिनीको अहिले पनि हामीले परिचय बनाउन सकिरहेका छैनौँ, आफन्त भेटिएको छैन, डिएनए गर्दा नमिलेका अवस्थाका घटनाहरू कैयौँ छन्। त्यस कारणले अरू पनि बालबच्चाहरू आज परिवारविहीन भएर बसेका छन्, डकुमेन्टविहीन भएर बसेका छन्, उनीहरूको पनि परिचय बनाउन राज्यले अलिकति गम्भीरताका साथ काम गरिदियोस्, यही कामना गर्दै दिदीको बाँकी दिन उज्जवल बनोस्। यो मेरो तर्फबाट, सचिवज्यूको तर्फबाट, दिदीको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट, सिङ्गो विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 वासीका तर्फबाट हजुरलाई शुभकामना है त। र सबैको जय होस्, नेपालको जय होस्, नेपालीको जय होस्। नमस्कार।